सिंहदरबार, तपाईँले यत्रो बेर सिंहदरबार सिंहदरबार भन्नुभयो, यो त मुर्दाहरूको बस्ती जस्तो लाग्छ मलाई।
सिंहदरबार।
मुर्दाहरूको बस्ती जस्तो, जिउ हजुरी गर्ने होइन, जिउ हजुरी गर्ने, आफ्नो विवेकको प्रयोग गर्न नसक्ने, आफूभन्दा ठुला मान्छेलाई देख्यो भने हस् हजुर भनेर लम्पसार परेर हिँड्ने, त्योभन्दा अरू के देखियो त? कर्मचारी, यो ट्रेड युनियनहरू त के हो, सेटिङ गर्ने हो। कसको पालो छ, कहिले शेरबहादुर दाइकाले, कहिले सुशील दाइकाले, कहिले प्रचण्ड दाइकाले, कहिले माधव नेपाल दाइकाले, कहिले केपी बाकाले, नजिक नजिक हुने, म हजुर तपाईँहरूको भन्ने, जी हजुर गर्ने, अरू सारालाई मुर्दा बनाइदिने।
जी हजुरी गर्ने,
अनि मुर्दाले चलाएको शासन कस्तो हुन्छ?
तपाईँ क्लियर हुनुहुन्छ, शिक्षकले राजनीति गरेर मिल्दैन, हुँदैन।
शिक्षकले मात्र होइन, प्राध्यापकहरूले पनि गर्नु भएन, कर्मचारीले पनि गर्नु, कसैले पनि राजनीतिबाट वञ्चित हुनुपर्छ। राज्यको पैसा खाएर राजनीति गर्ने छोरा नाति हो, हामी पनि लुटेर चाहिँ नि त्यतै आउने हो, तिमी त्यता गएर ठाउँ बनाउँदै गर भनेर लुटेको सम्पत्तिसहित छोराछोरी बाहिर पठाउने, राजनीतिज्ञ होस् या प्रशासकहरू होस्, को होला भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, सिंहदरबारभित्र ठुलो पदमा बसेका मानिसहरूको गएर सर्वे गर्नुहोस्, 75% भन्दा बढीका छोराछोरीहरू बाहिर छन्। सार्वजनिक पदमा बसेका चाहे राजनीतिज्ञ होस् चाहे प्रशासकहरू हुन्, सम्पत्ति छानबिन गर्नुपर्छ। स्थायी सरकार भनिनेहरू जे हजुरी र दास मनोवृत्तिमा गएपछि मैले अस्ति पनि एक दुईजना सचिवहरूसित यस्तै अनौपचारिक रूपमा गफ हुँदा साह्रै बिग्रो ईश्वरजी, तपाईँ लेखिराख्नुहुन्छ भनिराख्नुहुन्छ भनेर केही अर्थ छ र सचिवहरू लेभलको मान्छेले भनेको। अनि मैले भने तपाईँहरूको कारणले हो नि, तपाईँहरू जस्ता मुर्दा भएर तपाईँहरू 70-72 जना कति सचिव हुनुहुन्छ, एक मतले भन्नुहोस् त, नेपाल ट्रस्टमा भए पनि म ओके, उपराष्ट्रपतिको कार्यालयमा भए पनि म खुसी, सार्वजनिक खरिद अनुगमनमा भए पनि म खुसी, गृह मन्त्रालयमा भए पनि म खुसी, तर योग्यता र क्षमता अनुसारको होस्। कोही कसैले कसैलाई प्रभाव पारेर कसैका स्वार्थ पुरा गरिदिने गरेर म जाँदिनँ खाँदिनँ भन्ने किसिमको अठोट गरिदिनुहोस् त, राजनीतिले तपाईँलाई हात हाल्छ, सक्छ? त्यो हुँदैन। हजुर त्यसले नगरेर म भए गरिदिन्थेँ नि भनेर साँझ बिहान खुट्टा तेल लाउन जाने, जहिलेसम्म विवेक गुमेको मुर्दा, आफूमा केही पनि नभएको, उही महारुद्रले चलाइदिएपछि, शिवजीले चलाइदिएपछि चल्ने तिनी गण जस्ता भएका हाम्रा भुतिया कर्मचारी तन्त्र जुन छ, त्यसैको कारणले सिंहदरबार।
शिक्षा